मामालाई सपोर्ट गर्न आउनुभएको। अनि जुन अहिले यो भुइँ मान्छे भन्ने आन्दोलन छ, योमा तपाईँ मामालाई मात्र सपोर्ट गरेर हुन्छ कि भुइँ मान्छेलाई पनि सपोर्ट गर्नु
हजुर, सबैले सपोर्ट गर्ने हो, सबै मिल्नु पर्यो, जनता एक हुनु पर्यो, यो सत्ता पल्टाउनु पर्यो। राज्यका ढिकुटीका पैसा बाहिर पुगे। एउटा रवि लामिछाने जस्तो मान्छेको एउटा गल्ती केही छैन, सारेको सारेको छ। दुर्गा प्रसाईको एउटा केही छैन, उसलाई हालेको हालेको छ। भ्रष्टाचारी गरेर पैसा लुकाउने उनीहरू। एउटा के अरे तपाईँको त्यो एमालेको नेता के भन्छन् हौ, त्यो बिर्सेँ मैले, राई, जीवी राई, त्यसलाई लुकाएको लुकाइ छन्, ऋषिकेशलाई लुकाएको लुकाइ छन्।
ऋषि केस पोखरेल एमाले लुकायो।
शेरबहादुर देउवाकी बुढीले पैसा अरबौँ लगेर अमेरिकामा राखेकी छ, उनीहरूलाई कारवाही हुँदैन। सब जनता मिल्नु पर्यो, सबले साथ दिनु पर्यो।
पर्यो?
दुर्गा प्रसाईको अभियान नराम्रो होइन, सही हो, गरिबको लागि लडेको। ऊ घाँटी काटेर बरु तयारी छन्, तर जनता उसले छोड्दैनन्। उनले छोराछोरी सब त्यागिसके, आफ्नो आमा पनि त्यागे। ऊ दुर्गा माताबाट उत्पत्ति भएर बाघ भएर निक्लेका छन्, तर बाघै भएर जान्छन्, अगाडि बढ्छन् मेरा मामा। यो सत्ता पल्टाउनै पर्छ। यदि पल्टाएन भने हामी गरिब दुखी जनताले भोलि यही ठाउँमा सडकमा थाल थापेर हिँड्नुपर्छ, बुझ्नुभयो? तपाईँ पत्रकारहरूले पनि, तपाईँहरू भाइहरूले पनि सब एकसाथ भएर गर्नु पर्यो, अब लड्नु पर्यो। 30 वर्ष काङ्ग्रेसको हेरियो, एमालेको हेरियो, माओवादीको हेरियो, कति हेर्नु यिनीहरूको झोलेबाट कति हिँड्नु? देशमा के गरे? गरिब दुखीलाई यस्तो गरिदिन्छु भने उनीहरूका छोरा नाति पनाति खनाति जनातिसम्मलाई काम छ, हामीलाई काम छैन। भ्रष्टाचार गरेका छन्, यो बाबाले हुँदैन। सब मिल्नु पर्यो जनता। अब सुहाउने जनताले सहे, अब सुहाउँदैनन्, वाक्कै भए। अब एमालेका मान्छे पनि होलान् यहाँ, म डराउँदिनँ। काङ्ग्रेसका पनि होलान्, म डराउँदिनँ। माओवादीका पनि होलान्, म डराउँदिनँ। एक पल्ट रक्सी र एक प्लेट मासु र पैसामा भोट हाल्ने पनि छन् यहाँ जनता, बुझ्नुभयो?
अहिले जुन आज चाहिँ मङ्सिर 7 गते दुर्गा प्रसाईले जुन आन्दोलनको घोषणा गर्नुभएको थियो, आज चाहिँ यो सत्तामा भएको सरकारको एमालेको पनि आन्दोलन छ, अनि योलाई चाहिँ तपाईँले कुन तरिकाले बुझ्नु?
हजुर। हो, आम हो, मैले कुन तरिका आज 7 गते केपी ओलीले गरेको यहाँ छ नि आन्दोलन।
अलि यता आउनु न बाबु।
अब राजन भट्टराई अर्को को हो, त्यो पिँडा के कुन देशमा मामाले भनेको थियो, त्यो देशमा जाने उनीहरूको काम थियो, कमेडिया उनीहरूले जाने काम थियो,
कम्बोडिया
त्यो पैसा लुकाउन जाने।
पैसा लुकाउन जाने काम थियो। अब यिनीहरूले षड्यन्त्र गरेर मामालाई हाल्न खोजेको, अरू केही पनि होइन। नभए किन जानु उहाँ? यदि मेरा मामाको गल्ती छ भने हाल्छन् जेलमा, मेरा मामाको गल्ती छ भने एक दिन जसरी पनि निक्लिन्छन् मेरा मामा, निक्लिन्छन्, बाघ भएर निक्लिन्छन्।
हो, तपाईँको मामाले त जे पाए त्यही बोल्नु भयो अरे के?
त्यो के जे पाए के जे ओलीले भनेको छैन, अरूले भनेको छैनन्। मामालाई पनि देख्नुभयो तपाईँले, मामाले जनताको लागि लडेका हुन्,
ओलीले के के भनिरहेको छ त?
जो जनताको लागि लडेका छन् होइन, त्यस्तो लडेका छन्।
जसले जनताको लागि बोल्छ अनि त्यो मान्छे भित्र जान्छ भन्ने यो अलि सुहाउँदो कुरा भएन। तपाईँ उहाँको भान्जा हुनुहुन्छ, स्पष्ट पारिदिनु पर्यो।
अब के मैले मामाले जुन गरेको अभियान थियो त्यो अभियानको लागि मामा लडेका हुन्। उनले आफ्नो लागि लडेका होइनन्, उनले आफ्नो लागि गरेका होइनन्। उनले भनिसके, उनकै आमाले पनि भने, छोरा यो काम छोड, मेरो हजुरआमाले भनेको यो काम छोड भन्दा आमा म छोड्दिनँ। जनताहरू सबै पीडितमा भए, कोही झुन्डेर मरे, कोही बिख खाएर मरे, ऋणले गर्दाखेरि, सरकारी ब्याङ्कले गर्दाखेरि दुनियाँका छोराछोरी घर लिलामे भयो। त्यसले गर्दाखेरि दुर्गा मामाले म मेरो लागि लडेको होइन, म जनताका लागि लडेको। अझै पनि भन्छन् मामा, मलाई खरीको बोटमा गोली खानुहोस्, मलाई काटेर झुन्ड्याओस्, तर म जनताको लागि लड्ने, जनताको लागि मर्ने भनेर अझै पनि भन्नुहुन्छ उहाँले, अझै पनि भन्नुहुन्छ। त्यो पनि भयो। अब जुन त्यो मेरो भाइ छ रवि चुडाल, त्यो मेरो भाइ हो।
उहाँले त आफ्नै मामाको बारेमा विरोध गर्नुहुन्छ त, अलि यता आइदिनु पर्यो।
अब हेर्नु, आफ्ना जन्मेका छोरालाई त 10 लाख र 20 लाख दिँदैनन्, दिन्छन् त दिँदैनन् नि। त्यो भान्जो, भान्जाको नाताले उसलाई 2.5 लाख रुपियाँ मामाले दिएको हो, खायो। उसले 20 लाख 25 लाख मामाले दिँदैनन् नि। अब मामा म राजनीति गर्छु भनौँ, अब राजनीति गर्छु भन्दाखेरि भान्जालाई केही नदिनु, दिनुपर्छ नि होइन। अब हामीभन्दा बेसी पढेको, एसएलसी पास गरेको हो होइन। अब उसले मुख छोडो, महेश बस्नेतले उचाले नि। अब पहिला मामाको र महेश बस्नेतको राम्रो थिएन, महेश बस्नेतले उचाले, अब यी माडैले उचाले। अब 60-70 हजार रुपियाँ पैसा दिइहाल्दो रहेछ। यसरी बोल्दाखेरि पाउँदो रहेछ नि पैसा, गम गम खायो, मामालाई मुख छाडो।
उसको बाउ के जान्छ?
तपाईँको चाहिँ अब घरभित्रै चाहिँ अब मिलाप छैन भनेपछि यो जनताले चाहिँ कसरी पत्याउँछन् के?
कस्तो कुरा गरेको, किन बताउँदैनन्? मेरो घरभित्र मिलाप नभए पनि जनताबाट मेरो मिलाप छ नि त। म त त्यसरी घुस खान्न नि त। म दिए पनि नदिए पनि मामा त मामै हो।
यो अभियान परिवारसँग सम्बन्धित छैन।
यहाँ सुन्नु सुन्नु, दिए पनि नदिए पनि मामा त मामै हो नि, दिँदा मात्रै मामा हो। तपाईँका मामाले तपाईँलाई पैसा दिएन भने तपाईँको मामालाई गाली गर्नुहुन्छ? हो, म पनि गर्दिनँ। भोलि साह्रो पऱ्यो गाह्रो पऱ्यो भने हेर्ने अवस्था मामाहरूको हुन्छ। पैसा खाएर घुस खाएर दुर्गा प्रसाईलाई गोली हान्ने, मलाई गोली हान्ने, त्यसको हिम्मत छ भने यहाँ काठमाडौँमा आएर बसेको छु म, आओस् मलाई गोली हान्न डाइरेक्ट, म छाती छाप्छु। तर यति कुरा दुर्गा मामाको लागि अब ज्यान दिएर लाग्ने, मर्ने, एउटा मुलो भान्जा मऱ्यो भने केही हुँदैन, एउटा मूर्ति राखिदिन्छन्, सहयोग भएर पनि मूर्ति राखिदिन्छन्, टेरिँदैन हामीहरू। म तयार छु, तयार छु भाइ, तयार छु। म मामालाई केही भन्दिनँ, मामा हुन्, म केही भन्दिनँ। मामाको गल्ती मैले देखेको छैन, मेरो घरका परिवारभित्र मामाको गल्ती छैन। खान पाएनन् उनीहरूलाई, पैसा पाएनन्। अब दिन मामाले सधैँभरि दिएको थिए भए प्यारो हुन्थ्यो होला, अब त दिन नसक्दाखेरि मामा बेइमान भए। मेरा घरका परिवारको लागि भनेको है मैले। भनेपछि अब मदेखि पनि 11 भाइ बहिनी छन्। अब के भन्छन् मेरा भाइ बहिनी हेर्नु, अब सबै कुरो खोतलिदिन्छु है म। अब के भन्छन्, दुर्गा प्रसाईले कतिमा किन भन्छन्, भान्जा भान्जी किन्छन्, किन्दैनन् नि, पैसामा बिक्ने होइन नि त दुर्गा प्रसाई। बरु मामा मेरो गल्ती भयो त एकताल मैले गल्ती गरिगएँ, मैले मुख छाडिगएँ, अबदेखि म मुख छाड्दिनँ भनेर मामासँग सानो भएर आएको भए मामाले त्यसको जिन्दगीभरको लाभ मामाले बनाइदिन्थे, बुझ्नुभयो, लाभ बनाइदिन्थे। त मुख छाडेपछि कसले बाँकी राख्छ? ए उसलाई मात्रै गाली गर्दैनन्, उसलाई मात्रै गाली गरेका छैनन्, सबैलाई गाली गरेका छन्, सबैलाई गाली गर्छ त्यसले।
हस्, धन्यवाद।
हस् हस्।
तपाईँसँग फेरि हामी कुरा गर्नेछौँ केही समय।
सरकारै छैन।
यो सरकारले के गरेको छ? दुर्गा प्रसाई त्यही भएर त जागृत भएर हामी जस्तो भुइँ मान्छेलाई केही गर्छ कि भनेर हामी पागल भएर, म पागल भएर, यस्ता सब जनताहरू पागल भएर आएको छन्। मोरङबाट आएको साथी हो, यहाँ केही हुन्छ हामीलाई यहाँ बस्ने आफ्नै हो, सबै खाने पिन्दै बस्ने, कुनै दुर्गा पैसाले गरेको होइन। किनभने आफ्नो स्वार्थी, आफ्नो यो देश बचाउँ, घाँस बाँस कपासको लागि हामी चाहिँ आएको छौँ। यो देशमा अन्धकार छ, केही देखिँदैन। कमसेकम सरकारले त्यो हेर्नु पर्यो नि त। आयो भने उहाँनिर लठीचार्ज गर्छन्। हिजो अस्तिको दिन माइती मण्डलामा गएको, यसो हेरेको, ऊ लठीचार्ज गरेर चाहिँ टाउको फुटाएको छ। यही हो गृहमन्त्रीको ऊ, यही हो सरकारको ऊ, यस्तो पनि हुन्छ। यो देशमा यसरी नै चल्छ। कति दिन चलाउँछ हो तिमीहरू? ए मेरो सरकार कति दिन चलाउँछ हामी पनि हेर्छौँ। दुर्गा प्रसाई त्यत्तिकै भित्र त जाँदैन होला नि, त्यो छानबिन गर्नु पर्यो। छानबिन पछि त आउला नि त। त्यत्तिकै बसेका छैनन्। दुर्गा प्रसाईमय भएको छन् यहाँ अहिले, सबै दुर्गा प्रसाईमय छन्। त्यसैले म पनि पागल जस्तै भएर काठमाडौँमा आफ्नै खर्चले बस्ने सबै हजारौँ खर्च गरेर म आफ्नै उसले मेरा साथीहरू पनि छन् आएको छौँ। तनाव लाग्छ। विदेश बसे, धेरै विदेश पनि बस्यो। हजुर मोरङ हो, आफ्नो पैसा खर्च गरेर। विदेशमा कति राम्रो छ, यहाँ खै यहाँ न उपचार छ न खाने बस्ने कुनै। तपाईँ व्यापार गर्नुहोस् त, म व्यापार गरेर डुबेँ, एउटा कुनै व्यापारको ऊ पनि छैन यहाँनिर। केही गर्यो भने कता आयो, कता ले, कता दे, कता आए, यहाँ केही गर्नु सकिँदैन रहेछ। हैरान भयो, अहिले त बुढो पनि भयो। यो देश बन्दैन जस्तो लाग्छ। यो सरकार ढल्नुपर्छ अनि मात्रै यो संविधानै गएर अर्को संविधान आएपछि मात्रै होला कि जस्तो लाग्छ।
तपाईँको संयोजक दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ। आज मङ्सिर 7 भ्रष्टाचारीको पत्ता साफ भन्ने मेन नारा थियो उहाँको। आज तपाईँको माहौल हेर्दा धेरै कम मात्रामा देख्नुहुन्छ, के
माहौल आउँदैछन्, आफ्नो पुँजीले आउनु परेन। म त यहाँ 10,000 अरूसँग मागेर आएको, म जस्तो मान्छे त 10,000 अरूसँग ऊ मागेर आएको छु भने उहाँ इटरीमा कार्यक्रम छ आज हाम्रो, उहीँ ऋण मागेर आएको म।
ऋण मागेर आउनुभयो?
अनि म जस्तो मान्छे त अहिले कहाँ छ पैसा? जनतासँग पैसा छ? सबै नेताहरूले खाए पैसाहरू,
पैसा कमोडियामा।
सबै नेताहरूले खाएपछि अनि के हुन्छ? म जस्तो एउटा उसले त म अरूसँग सापटी मागेर आउनुपर्छ भनेर भुइँ मान्छेहरू कसरी आउँछन् यहाँ? नभए यहाँनिर कति भिड हुन्थ्यो भने नि, यहाँ कति भिड हुन्थ्यो भने नि, तपाईँहरूले यहाँनिर अस्तिको भन्दा पनि धेरै हुन्थ्यो। जान्छ तपाईँ जान्छु भन्छ त मेरो साथीहरू, लुक बस रिजर्भ गर, ऊ गर ऊ गर, मलाई उहाँ साथीहरूले पैसा दिए भन्छ। अब आफै चाहिँ आफै कङ्गाल, त्यो भएर हो साथी हो। ल
अब तपाईँहरू चाहिँ अब यो जुन अब मानिसहरूको पनि जनसङ्ख्या कम देखियो, अनि यसलाई चाहिँ अब कुन रूपमा लिनु?
यो अब ठाउँ ठाउँबाट सबै दुर्गा प्रसाईमय भएको छ। मेचीदेखि महाकालीसँग दुर्गा प्रसाईमय भइसकेको छ। हेर्नुहोस् अहिले अब तपाईँ यहाँ बोल्दा बोल्दा अहिले अब मलाई यहाँ तपाईँहरूले देखाउनुहुन्छ, उहाँ मोबाइलमा त्यो युट्युबमा आउँछ, यो एरेस्ट गर्छ। यहाँ हेर्नुहोस् यस्तो छ। यहाँको कानुन के हो, गृहमन्त्री के हो, यो बुझिसक्नु रहेन रहेछ क्या। यो सबै मालको पछाडि, यो सरकारै मालको पछाडि भएपछि के लाग्छ? केही लाग्छ? हामी जनताको केही लाग्छ? तर हामी छोड्नेवाला छैन। यत्र जनता अब बढ्दै जान्छन्। पूर्व मेचीदेखि महाकालीसँग भित्री भित्री रूपमा सबै दुर्गा प्रसाईमय भएको छ। यो बुझिदिनु होला तपाईँहरूले। ल धन्यवाद, नमस्कार।
ल लास्टमा म दुईटा कुरा भन्छु। म लास्टमा एक नम्बरमा केपी ओलीलाई भन्छु। केपी ओलीज्यू, तपाईँ देशको मेरो पनि प्रधानमन्त्री, 3 करोड नेपालीको प्रधानमन्त्री हो। तपाईँको गल्ती छैन, कमोडियामा 32 अरब रुपियाँ राख्नु भएको छैन भने दस्तावेज ल्याउनुहोस्, पछार्नुहोस्, होइन भन्ने हामीलाई देखाइदिनुहोस्, प्रसाईलाई थुन्ने होइन। यदि तपाईँले राखेकै जानी नजानी पार्टी पाल्नलाई राख्नु भएको छ भने पैसा नेपालमा ल्याएर कल कारखानामा लगानी गर्नुहोस्। तपाईँले प्रधानमन्त्रीबाट राजीनामा दिएर दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउनुमा तपाईँको नाति पनि हो। अब त्यो बल गर्नुहोस्। तपाईँले गर्नुभयो, 80 वर्ष हुनुभयो, छोरा छैनन्, छोरा भने पनि जे भने पनि नाति पनाति प्रसाई पनि तपाईँको आफ्नो मान्छे हो। निर्दोषी प्रसाईलाई यसरी नथुन्नुहोस्। म विनम्र अनुरोध गर्दछु। पुलिस प्रशासनलाई पनि केपी ओलीमय नहुनुहोस्, राष्ट्रको पुलिस हुनुहोस्, न्याय सबैलाई दिनुहोस्। यही भन्दै बिदा हुन्छु, धन्यवाद। तपाईँहरूलाई पनि झ्यापझ्याप समाउँदो रहेछ त अहिले त, नडराउनुहोस् भन्छु म। हामी छौँ, हामी लट्ठी लिएर आइहाल्छौँ नि।
तपाईँ लट्ठी।